हमर बोली नंगा तार, खुखरी के धार, गर्दन के पार, कनी क क विचार, न त बोरा में प्याक क सीधे ओइ पार।
यस्तो मुजी झुरले पनि मेरो गीत गाउँदो रहेछ भने जस्तो फिल।
सिस्टम हिलाब वाला यादव सरकार, फेरि सुतिराखे बाघलाई त टर्चर न दे।
जनचेतना गाउने भनेपछि गाउँ गाउँबाट उठ्यो, बस्ती बस्ती गाउँबाट उठ्यो गाउने जस्तै बुढो खालको सिङ्गर कोही होला भन्ठाने।
केटाहरू जङ्गी सबै डेन्जर छ बे। जय माता लक्ष्मी तोर कृपा अपरम्पार, बेटा अलि खुसी बेटी कैलाए बेकार, हैन?
ल साथी हो, अब आज ट्याक्क लगाएर नगरकोटमा घुमियो, खाइयो, रिल्याक्स गरियो। अब हाम्रो पाहुना, हाम्रो प्यारो भाइ डिके भाइलाई कस्तो लाग्यो अब हामी सोध्छौँ। ल मेरो प्यारो भाइ, आज तिमीलाई हामीसँग भेटेर यहाँ नगरकोट घुम्न आएर होइन, यसरी खाना खाएर भाले खाएर टक्क बस्दाखेरि तिमीलाई कस्तो भाइब्स लाग्यो, तिमीलाई के लाग्यो ल भनिदेऊ त 2 मिनट।
सबभन्दा पहिला जय नेपाल साथीहरू, हैन? तपाईँ एकछिन उता क्यामेरा घुमाइदिनु न प्लिज। त्यो दाईसँग सबभन्दा पहिला हाम्रो भेट भयो, हैन? त्यो दाईसँग भेट भइसकेपछि हामी दुईजना बसेर कुराकानी गरेपछि यसो मानवको हुन्छ नि एउटा मिल्ने कुराकानी भाइब मिलेपछि अनि पछि हामी चाहिँ यसो अलिक क्लोजली भेट्नुपर्छ भनेर दाइले भन्नुभयो। अनि क्लोजली भेट भइसकेपछि नि यो दाई जय नेपाल जय टोला ग्याङ दाईसँग भेटेर चाहिँ मलाई एकदम खुसी लाग्यो। के भन्दाखेरि चाहिँ मेरो व्यक्तिगत भनाइ के हो भन्दाखेरि चाहिँ मानवसँगको मानवको कनेक्सन एकदम बवाल हुनुपर्छ। त्यो कुराको इक्जाम्पल हुनुहुँदो रहेछ दाईहरू चाहिँ एकचोटि फेरि पनि, होइन, एकदम हो त्यो चाहिँ हुनुपर्छ, होइन।
Thank you भाइ।
जे होस् दाईहरूसँग भेटेर चाहिँ एकदम खुसी लाग्यो। र यो नगरकोट लगभग लगभग काठमाडौँ सिटीभन्दा अलिकति 10 किलोमिटर भनौँ न है दाई, 10 किलोमिटर टाढा हाम्रो बाटोमै नगरकोटमा एउटा होटल रहेछ, होइन। त्यहाँ चाहिँ यसो लोकल भाले खान पाउँछ, खानासँग भनेर आएको। लगभग हामी 12 बजे नै आएको, होइन। अब दाजुभाइको गफ नै रमाइलो, होइन। अब दिनचर्या नै गफ गर्दाखेरि चाहिँ रमाइलो हुँदै गएको पललाई चाहिँ इन्जोय गर्दै गर्दै अहिले चाहिँ हामी खाना खाएर यसो टक्क अब विषयमा चाहिँ अब दाजुभाइ भेट हुँदाखेरि के छ छैन भन्ने रमाइलो कुरा गर्नको लागि चाहिँ बसिसक्यो हो दाइहरूसँग, होइन। जे होस् दाइहरूले सोध्नुभयो कस्तो लाग्यो नगरकोट। नगरकोट अब चाहिँ खासै चाहिँ पुगिसकेको छैन, तर पनि चाहिँ अब भाइब भनेको चाहिँ मान्छेहरूसँग जोहरूसँग हुन्छ नि त्यही मान्छेहरूले हो चाहिँ भाइब दिने त्यो ठाउँको चाहिँ, होइन। अब त्यो ठाउँ पनि रमाइलो, मान्छे पनि रमाइलो भएपछि एकदम रमाइलो भइरहेछ, राम्रो लागिरहेछ, एकदम रमाइलो भइरहेछ दाइ।
ल ल thank you मेरो भाइ।
नगरकोट चाहिँ रमाइलो भइरहेछ।
मेरो भाइ, मेरो आज भाइसँग पहिलोचोटि भेट हो, तर कस्तो हुन्छ भनेदेखि पहिलोचोटि भेट हुँदाखेरि मान्छेसँग भाइब्स मिल्ने नमिल्ने त्यतिकै थाहा हुन्छ। मलाई भाइसँग भेट्दाखेरि एकदम रमाइलो फिल भयो। अब ऊ ऱ्यापर अब बिस्तारै आउँदैछ यो लाइनमा, एउटा उसको गीत भाइरल भइसकेको छ होइन, एकदम सोसियल मिडियामा एकदम चलिसकेको गीत छ उसको, सबै तपाईँ हामी सबैले सुनेका छौँ। यदि कसैले सुन्नु भएको रहेछ, मेरो भ्युवर्सहरू हेर्ने कसैले सुन्नु भएको रहेछ भनेदेखि एकचोटि एक लाइन टक्क भाइको त्यो ट्याक्क त्यो ऱ्याप चाहिँ गाइदिउँ त एकचोटि।
होइन, पहिला मनोजजीले दुई लाइन गाइदिनु न प्लिज।
होइन, मैले त अब यस्तो होइन, यस्तो हुन्छ।
ल दाइले सुरुवात हान्यो भने बवाल हुन्छ कि।
त्यसमा के हुन्छ भनेदेखि ठिक छ, मैले गाउनु पर्ने म गाइदिन्थेँ होइन, तर मैले कतिखेर गाउँथेँ भनेदेखि जब यो भाइ हुन्थेन, ऊ नभएको बेलामा एब्सेन्समा मैले त्यो गीत गाउन मिल्छ। जब कोही मान्छे ओरिजिनल मान्छे ऊ छ भनेदेखि उसको अगाडि चाहिँ मैले गाउन मिल्दैन, किनभनेदेखि त्यो मान्छेलाई चाहिँ यस्तो फिल नहोस् कि, त्यो मान्छेलाई यस्तो फिल नहोस् कि माटो यस्तो मुजी झुरले पनि मेरो गीत गाउँदो रहेछ भने जस्तो फिल नहोस् होइन।
एकदम दाइ।
त्यही भएर भाइले गाइदियो प्लिज।
होइन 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 दाइ, एकदम एकदम बवाल हो, होइन। यो चिज चाहिँ एकदम बवाल हो, होइन। अब दाइले भनिसक्नुभयो, होइन।
ठन्डी पनि कडा पनि आयो यहाँ।
होइन, अब दाइले भनिसक्नुभयो, होइन, मेरो भाइरल गीत रे, होइन। मेरो भाइरल गीत चाहिँ जनचेतना हो। अब त्यसको चाहिँ भाइरल लाइन पनि छ, भर्स पनि छ, होइन। अब मैथिलीबाट सुरु भएर यसो नेपालीमा चाहिँ इन्डिङ छ, होइन। त्यो भाइरल लाइन के छ भन्दाखेरि चाहिँ जनचेतनाको, हमर बोली नंगा तार, खुखरी के धार, गर्दन के पार, कनी क क विचार, न त बोरा में प्याक क सीधे ओइ पार। सिस्टम हिलाब वाला यादव सरकार, फेरि सुतिराखे बाघलाई त टर्चर न दे। केटाहरू जङ्गी सबै डेन्जर छ बे, मामा पनि साइड हाम्रो ग्याङ अन the way, त्यसैले पर्दैन पर हाम्रो नजरमा बे, हाम्रो छुट्टै कहानी। जनकपुरदेखिको यात्रा राजधानी, बर्दिवासमा त्यो होटलको साउनी, भट्कियो ध्यान मेरो रन्किने बानी, हामी त्यता नजानी त्यो त नराम्रो बानी हो। सानो छ देश हाम्रो मिल्ने हो हामी, तर दादागिरी होइन फेरि डेन्जर हो हामी। रेटेला घाँटी नचिनिएला साथी फेरि दिउँसै, टिजी भन्या टोला ग्याङ भाइ जहिले म्युट है, फेरि होलास कन्फ्युज है, त गर्लासै खोज आफ्नो बाटोलाई रोज, आफ्नो बाटोलाई रोज। जय नेपाल जय टोला ग्याङ।
दाइ के छ होइन, बवाल छ नि होइन, हुनु परेन
बवाल भाइ बवाल, ल मेरो भाइको यो गीत बवाल छ होइन। त्यही भएर यो गीत यदि मैले गाएको भएदेखि अहिले उसले बाघले बाघको गीत बाघको हुन्छ होइन, मैले गाएको भए म्याउ भइरहेको मजा आउँथेन। त्यही भएर यो गीत मैले बाघलाई नै गाउन दिएको।
होइन।
अनि म भन्छु मेरो भाइसँग चाहिँ मेरो भेट चाहिँ कसरी भयो भनेदेखि मेरो प्यारो भाइले भेटायो मलाई। भाइले भन्दाखेरि पहिला सुरु दाइ मैले ल्याएको छु, मैले के अरे एकजना खाना खान जाउँ भनेपछि एकजना सिङ्गर उहाँ भाइ पनि छ, सँगै जाउँ
भाइ चाहिँ उता हुनुहुन्छ, देखाइदिने एकचोटि अझै पनि।
भनिसके पछाडि अनि मैले ओके भइ okay okay okay
Wait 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 wait, नानी
Shout out to Vinod भाइ, खोइ त्यो हुनु पर्छ, साउट आउट टु विनोद भाइ हुनु पर्ने दाइ।
होइन को भाइ भनेर बिर्साउला फेरि यहाँ होइन।
होइन को भाइ भनेर यहाँ भिडियोमा देखिसकेको छ।
विनोद भाइ प्यारो
अनि मैले ओके हुन्छ हामी जाउँ, ओके जाउँ न त खाना खान भनेर प्रस्ताव गरिसकेपछि भाइसँग गएँ। अनि भाइले मलाई भन्यो के भन्यो भनेदेखि दाइ अनि सिङ्गर चाहिँ त्यो जनचेतना गीत गाउने सिङ्गर हो होइन। म त जनचेतना भनेपछि त्यो यादै गरिनँ मैले फेरि फर्स्टमा जनचेतना गाउने भनेपछि गाउँ गाउँबाट उठ्यो बस्ती बस्तीबाट उठ्यो गाउने जस्तै बुढो खालको सिङ्गर कोही होला भन्ठाने। अनि म त्यति मैले उसै गरिनँ। त्यसपछि आएपछि भाइलाई देखेँ, अनि भाइलाई देखेपछि भाइको कुरा गरेपछि त गाडीमा गीत सुनेपछि भाइलाई त भाइको गीत त मैले सुनिरहेको।
गाडीमा सुन्यो गीत।
अनि त्यहाँबाट भाइले यस्तो यङ मान्छे, म त जनचेतना गीत बुढो सुड्डो होला कोही भन्ठाने थिएँ। लास्ट टाइम भाइ रहेछ, भाइसँग भेटेर खुसी लाग्यो। यहाँ आइयो, भात पनि खाइयो, भाइसँग बसियो। भाइ अब प्रोफेसनले एकदम अब
दाइलाई एउटा सानो प्रश्न,
रेस्पेक्टेड पोजिसनमा बसिरहेको मान्छे भाइ होइन।
ए मेरो घाँटी हात दुखिसक्यो प्रश्न सोध्ने बेला।
अब के प्रश्न भन्दा भाइ
तपाईँलाई भाइको प्रतिभा एनर्जी
मेरो एपिएफ
मलाई यस्तो
एनर्जी
ए के अरे जवानमा
मेरो भाइ चाहिँ सेनामा पनि हो, एपिएफमा पनि छ।
थिएँ,
त्यो भएको कारणले गर्दा विथ ड्यु डिसिप्लिन सेना भन्नु खोजेको एपिएफ अब आर्मी
सेनामा होइन दाइ, एपिएफमा।
सशस्त्र
सशस्त्रमा अब सेना अब भन्नु खोजेको सेना भन्नु खोजेको अब के भन्ने, अब कसरी बुझाउनु, जे ड्यु रेस्पेक्ट गर्ने ठाउँमा भाइ छ। अब त्यो भएको कारणले गर्दाखेरि भाइ एकदम discipline, well discipline, well maintain, well म्यानरमा बसेको भाइ। अनि के तिमीले के भने अरे?
भाइको गोली चाहिँ बन्दुकको गोली होइन, हान्ने रहेछ क्या, एनर्जी भाइब्स
भाइको गोली, बन्दुकको गोली त आफ्नो ठाउँमा छ। अनि भाइको मलाई कस्तो लाग्यो, भाइको भोकल पावर दामी छ, भाइको भोकल पावर दामी छ। त्यो भोकलले ऱ्याप हान्दाखेरि अझै दामी छ। मैले भाइलाई एउटा सजेसन चाहिँ के दिन चाहन्छु भनेदेखि यो भोकललाई अझै निखार्नु, अझै तिखार्नु, अझै हस्की बनाउनु।
100 मिलियन पुग्नुपर्छ।
भाइको ज्यानमा टेस्टोस्टेरोन बढी छ अहिले यो उमेरमा होइन भाइ?
ठिक छ दाइ,
एकदम एकदम
भाइको ओए बाबु सुन न यहाँ, भाइको चाहिँ ज्यानमा टेस्टोस्टेरोन लेभल अझै बढी छ।
पुलिस स्कुल पढाइन्छ दाइ, ऊ दाइ यता दाइ चाहिँ पुलिस स्कुल पढ्नु भयो फेरि।
अब टेस्टोस्टेरोन लेभल अझै बढी छ। टेस्टोस्टेरोन बढी भएपछि, मेल हर्मोन बढी भएपछि केटाहरू अलिकति मस्कुलर हुन्छन्, ज्यान टोन हुन्छ, भुँडीसुडी लाग्दैन होइन, मस्कुलर हुन्छन्। त्यही भएर भाइ पनि त्यस्तै छ, यो उमेरमा अलिक त्यस्तै हुन्छ, अब बिस्तारै घट्दै जान्छ। तर तिमीले यो घट्न नदिनु भाइ, तिम्रो यो जति छ यो यसलाई एकदम मजबुत बनाउनु, यसलाई एकदम खतरा बनाउनु, तिमी अझै अगाडि बढ्नु।
गर्दैन दाइ, गर्दैन।
र भाइको एउटा गीत त अहिले मार्केटमा आइसकेको छ साथी। अब बिस्तारै नयाँ गीतहरू आउँदै जान्छ, आउँदै जान्छ, आउँदै गर्नु पनि पर्छ।
26 million view
अब वर्षमा दुईवटा तिनवटा गीत त निकाल्नै पर्छ राजा। अब काठमाडौँमा हामी छँदैछौँ, जनकपुरमा तिमी छौ। अब we run the Nepal भन्ने गीत हुनुपर्छ, we run the Nepal भन्ने गीत निकाल्ने।
international international.
इन्टरनेसनल टुर हान्नलाई पनि टेन्सन छैन, इन्टरनेसनल टुर हान्ने हाम्रो साथी यहाँ छँदैछ अस्ट्रेलियाको, उसले लगिहाल्छ।
यता हाम्रो दाइ, हाम्रो कुन
गब्बर इन्टरटेनमेन्ट छँदैछ होइन,
आफ्नोतिर घुमाउनु न दाइ।
गब्बर इन्टरटेनमेन्ट,
गब्बर इन्टरटेनमेन्ट छँदैछ।
गब्बर इन्टरटेनमेन्ट अस्ट्रेलिया होइन दाइ?
दाइ दाइ आफ्नो कुरा आउँदाखेरि त टक्क यसो देखाइहाल्ने क्या दाइ।
त्यसैले अब टेन्सन लिनै पर्दैन केही पनि मेरो भाइले।
दाइ दुई वचन भनिदिनु न तपाईँले।
अब जे छ हामीमा छौँ, हामीले के गर्न सक्छौँ हामी गर्छौँ, हामी
गब्बर इन्टरटेनमेन्ट
अस्ट्रेलिया है,
यसरी नै अगाडि बढ्छौँ। अब हामी नयाँ कोल्याब, हामी दाजुभाइको कोल्याब पनि आउँछ साथी हो बिस्तारै चाँडै, सुन you will see.
इभेन्ट म्यानेजर है।
हामी दुईजनाको कोल्याब पनि तपाईँहरूले देख्न सक्नुहुन्छ बिस्तारै, अब चाँडै आउँछ, कोल्याब पनि गर्छौँ। र हामी सँगसँगै काठमाडौँमा बसेर मेरो भाइले अरू धेरै कामहरू पनि गर्छ र विगतमा भविष्यमा हामी धेरै जोडिँदै जान्छौँ, देख्दै जानुहुन्छ तपाईँहरूलाई, हामीलाई हेर्दै जानुहुन्छ। हाम्रो भ्लग यसरी आइहाल्छ, गीत आइहाल्छ, तपाईँहरूले हामीलाई देख्दै जानुहुन्छ। अन्तिममा जाँदा जाँदै मेरो भाइलाई लास्टमा केही भन्नु छ?
त्यही हो, जय नेपाल, जय टोला ग्याङ होइन। अब हामी भविष्यमा लिएर आउने भनेको भाषा रोहित ऱ्याप म्युजिक भनेको टन्नै छ र अब चाहिँ भाइब रोहित चाहिँ ऱ्याप र म्युजिक लिएर आउनुपर्छ होइन। हामी चाहिँ भाइबमा विश्वास गर्छु। जय नेपाल, जय टोला ग्याङ। भाषा हाम्रो लागि म्याटर गर्दैन होइन। सुरुमै भन्नुपर्दाखेरि होइन, एउटा अब मानव भइसकेपछि जय माता लक्ष्मी तोर कृपा अपरम्पार, बेटा अलि खुसी बेटी कैलाई बेकार होइन। जय नेपाल, जय टोला ग्याङ। हामी दाजुभाइको यस्तै सम्बन्ध पनि रहोस् र पछि यो धरतीमा बसेको सबै मानवहरूको चाहिँ सम्बन्ध एकदम राम्रो पनि रहोस्।
जय टोला ग्याङ। यस,
पोजिटिभ थिङ्किङ, बी पोजिटिभ र बी के अरे बी पोजिटिभ अनि be मानव।
do positive, C positive, yes positive.
अनि B positive. Yeah Nice.
अनि अर्को कुरा जाँदा जाँदा लास्टमा मलाई चाहिँ भाइको गीतमा होइन, भाइको गीतको भाइब्समा त्यो यहाँ भाइब्स हुन्छ नि, त्यो भाइब्समा चाहिँ मलाई मा त्यो साउथ इन्डियन स्टाइलको धोती हुन्छ नि, मा कालो धोती सेतो धोती लाएर हुन्छ नि, सेन्डो लाएर हुन्छ नि, टक्क लाएर यो स्टाइलको यो माइक भयो नि, यो माइक स्टाइलकै होइन, माइक यसरी ट्याक्क लाएर अगाडि ट्याक्क पैसा यहाँनिर
दाइले भने जस्तै है। त्यो हाम्रो रोल गर्ने चाहिँ हाम्रो दाइ हुनुहुन्छ होइन। रोल अब के अरे यसो होइन इमेजिन गर्नुहोस् दाइ त्यो गेटअपमा हुँदाखेरि चाहिँ कस्तो देखिनुहुन्छ होइन।
टक्क लाएर
धोती लाएर
टक्क धोती लगाएर अनि गन्जी लगाएर अनि गम्छा हालेर होइन, टाउकोमा यसरी गम्छाको बेरेर होइन पगडी बनाएर पुरै
गन्जी।
टक्क
यस्तोमा आएकोसम्म यस्तो बन्दुक राखेर होइन टक्क डन पारामा आयो भने
मैले त गरिसकेँ इमेजिन।
कालो
दाइको इमेजिन कस्तो हुन्छ भनेर यसो अलिकचोटि होइन यसो हल्का कमेन्ट पनि हानिदिनु, दाइ चाहिँ कस्तो देखिनुहुन्छ त्यो गेटअपमा।
त्यत्तिको गरेर चाहिँ मलाई भाइको गीतमा चाहिँ एउटामा टक्क लाएर हिरो डन बन्तीमा एउटा गीतमा खेल्न मन छ मलाई।
ए
यस भाइ, यस
रियल
र
भाइ, यस।
भाइ है।
यहाँ म्युजिक भिडियो साइन भइसक्यो होइन, अब अस्ट्रेलिया पनि साइन गरेर मन छ हाम्रो जनचेतना भाइलाई भने चाहिँ केटा हो कन्ट्याक्ट गरिहाल है, पछि छुट्ला छुट्ला छुट्ला।
ए
त्यही हो अब साथी हो, एकदम रमाइलो भयो, रमझम भयो, यस्तै हो दुःख सुखको कहानी, यस्तै हो हाम्रो दाजुभाइको। जे ओभरअल एकदम चिल, एकदम we have lots of fun, एकदम मजा भयो होइन भाइ, मजा त भयो नि।
एकदम एकदम दाइ,
ल मासु खाइयो पेट खायो भने यत्रो भइसक्यो मेरो त भाइको त रहन्छ प्याक छ पुरै होइन।
मासु खाइयो पेट फुलाइयो,
अब लाउरे जस्तो मान्छेको हुने भइगयो नि, बोसो पनि छैन, प्याक पनि छैन।
प्याक त छैन दाइ, तर बोसो पनि छैन।
हात दुख्यो कि हात दुख्यो होला। आजलाई बाई बाई, अहिले फेरि कन्टिन्यू गरौँला।
होइन होइन बाई बाई। तर लास्टमा चाहिँ के हो भन्नुपर्दाखेरि खासमा होइन, फेरि सुतिरहेको बाघलाई त टर्चर बे,
बाई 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 पख
केटाहरू जङ्गी छन्।
सबै डेन्जर छ बे।
ए ल
मामा पनि साइड हाम्रो ग्याङ अन the way, त्यसैले पर्दैन पर हाम्रो नजरमा बे।
ओए
फेरि छुट्टै कहानी, जनकपुरदेखिको यात्रा राजधानी, बर्दिवासमा त्यो होटेलको साउनी, भट्कियो ध्यान हाम्रो रन्किने बानी, हामी त्यता नजानी त्यो त नराम्रो बानी। सानो छ देश हाम्रो मिल्ने हो हामी, तर दादागिरी होइन फेरि डेन्जर हो हामी। रेटिएला घाँटी नचिनिएला साथी, फेरि दिउँसो है टिजी बना टोला ग्याङ भाइ जले म्युट है, फेरि होलास कन्फ्युज है त गर्ला चाहिँ खोज, बाटोलाई आफ्नो रोज मुजी बाटोलाई रोज होइन। जय नेपाल, जय टोला ग्याङ
रोज
अरू चाहिँ मलाई केही थाहा छैन, त्यो बर्दिवासको नानी चाहिँ साँच्चीकै राम्रो छ कि।
रियलिस्टिक।
ए क्यामराम्यान तैँले राम्रोसँग भिडियो खिच, नभए तैँले पनि बाटो रोज्नु पर्ला, फेरि विचार गर,
फेरि एउटा हान्नु न।
डिलिट गरिदिउँ कि डिलिट गरिदिउँ?
डिलिटको कुरा नगर, जिन्जर छ बे डेन्जर।
बर्दिवासको साउनी
ल
तिमीलाई चाहिँ के भन्नु हो त?
मलाई एकदम भाइसँग हिजो चिन्जान भयो, आज दाइसँग लिएर चिन्जान गराएँ। अब एकदम हाम्रो भाइस मिल्यो, हामी अब इन्टरनेसनल हान्ने हो।
भाइस
इन्टरनेसनल हान्ने हो?
दाइ यता हाम्रो फेरि दाइ हाम्रो अस्ट्रेलियामा हाम्रो इभेन्ट म्यानेजर भइहाल्नुहुन्छ, इन्टरनेसनल हान्ने हो।
मिल्नु पऱ्यो नि त होइन। यसो
वा राम सरलाई सोध त।
राम सर तपाईँलाई के अल्गोजी गर्नु न, चाँडो आउनु, यहाँ म हिँड्ने बाटो छैन, यहाँ आउनु, यहाँ आउनु, आउनु, आउनु।
भन्ने बेलामा चाहिँ फोटो पनि देखाउने क्या दाइ, भन्ने बेलामा फोटो पनि देखाउने क्या, अनि रियल देखिन्छ
ल ल ल, एकदम हतार भइसक्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु आजको भाइको गीत?
के कुरा? एकदम आज अब आज त यो सोच्न नसक्ने नै क्षण हो यो। एकदम बवाल रमाइलो भयो। यतिको मैले सोचेको थिइनँ होइन।
दुई लाइन
अब यस्तो हो भने अब पटक पटक हामी आउँछौँ फेरि एकदम आउनलाई।
होइन, एकदम राइट।
अब अर्को दिन कहिले प्लान गर्ने भन्ने मात्रै हो। एकदम बवाल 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 बवाल।
त्यो एउटा चाहिँ हानिदिउँ त बाबु।
ल त्यही हो, उसको सिद्धियो।
के
ल साथी हो, this was for today, will see you in our next video. ल भाइ सबैलाई के गर्नु भन्ने,
माया र
हाम्रो च्यानल
लाइक
हाम्रो च्यानललाई चाहिँ माया देखाइदिनु होला। हाम्रो गफ मन पऱ्यो भने, हाम्रो कन्टेन्ट मन पऱ्यो भने यसो लाइक गरिदिनु होला, यसो अगाडि बढाइदिनु होला, आफ्नो मनभित्र लागेको कुराहरूलाई फिडब्याक दिइदिनु होला
सब्सक्राइब गरिदिनु होला।
च्यानल विनोद केसी
प्लिज।
ल बाई बाई। ल।
1,03,000 पुगेको छ, 1,10,000 पुग्यो भने चाहिँ मेरो तर्फबाट, गभर्मेन्ट तर्फबाट चाहिँ त्यो लास्ट सब्सक्राइब गर्ने मान्छेलाई चाहिँ 10,000को उपहार। ल यो पनि भनिदियो।
दुई लाइन एउटा हानिदिउँ न, म यसरी खिच्छु ल।
यस।
ल बाई बाई, ल बाई बाई।